हुन्छ।
हात हतियारसँग सम्बन्धित मुद्दा खेपेकाहरू, फिरौती रकम उठाउनलाई तल्लीनहरू, प्रादेशिक मन्त्री दोस्रो श्रृङ्खला। तेस्रो श्रृङ्खला अहिलेको डिआइजी सरुवा भनेको कति तातै हेर्नुहोस् न, के उद्देश्यका लागि भन्ने कुरा त प्रष्ट देखाइसक्यो।
कसैको फुली खोसेको हो र, जागिरबाट बर्खास्ती गरेको हो र, कुनै जिम्मेवारीमा अर्को कोही साथीलाई उपयुक्त हुन्छ भनेर पठाइयो होला, यो त नियमित ढङ्गबाट।
भाषण त्यहाँ हुँदा त मलाई त यो कान एकछिन बन्द भइदियो हुन्थ्यो जस्तो लाग्छ, त्यहाँ सुन्दा सुन्दै ती भाषणहरू।
एउटा कसैलाई समाइयो भने ती मान्छे ठिक थियो कि बेठिक थियो भनेर संसदमा हङ्गामा चलाउँछौँ हामी। सांसदको काम के हो?
काजी हजुरबाहरू, थरी हजुरबाहरू कस्तो हुन्थ्यो गाउँमा, रबैया देखाउने हजुरबाहरू, ती गाउँमा दाइँ हालेर बसेका ती काजी साहबहरूको विरुद्धमा आवाज बोल्ने।
नेपाली कङ्ग्रेसका महामन्त्री सांसद विश्वप्रकाश शर्मालाई नै तपाईँले उद्धृत गर्दै भन्नुभयो के उहाँले यसको प्रष्टीकरण दिन सक्नुहुन्छ भन्ने कुरा गर्नुभयो। अहिले डिआइजी मनोज केसी र एआइजी श्याम गेवालीको सरुवामा चलखेल भएकै हो त?
यो चलखेल भा हो होइन भन्ने चिज आम नागरिकले अनुभूति गरेका चिज। आज त्यही आवाज मैले सदनमा बोले हो। विश्वासको मत पाएको 2 दिन पछाडि त्यो गृह मन्त्रालयको मन्त्री स्तरीय निर्णयबाट हेर्नुहोस् त प्रक्रिया कस्तो छ। फेरि के का लागि त बेचैन झा 2 महिना लगाएर भारतको प्रहरीसँग सहकार्य गर्दै 2 महिनाको अनुसन्धान पश्चात बेचैन झा पक्राउ परेका थिए र भुटानी शरणार्थी काण्डको मुख्य एउटा पात्रहरूमध्येका, योजनाकार पात्रहरूमध्येका एउटा पात्र समातियो र त्यो काण्ड अनुसन्धानमा प्रहरी विशेष ब्युरोको जिम्मेवारी मनोज केसीले लिनुभएको थियो र उहाँले नै अनुसन्धान गरिरहनु भएको थियो। मैले त्यो 3टा विषय उठाएको थिएँ, 3टा श्रृङ्खला। यो सरकार गठन के का लागि यहाँनिर भनिन्छ होइन, संविधान संशोधन गर्नका लागि, स्थायित्वका लागि होइन,
सुशासनको लागि।
सुशासनको लागि। त्यो सुशासनका भाषण त्यहाँ हुँदा त मलाई त यो कान एकछिन बन्द भइदियो हुन्थ्यो जस्तो लाग्छ। त्यहाँ सुन्दा सुन्दै ती भाषणहरू गरिन्छ नि, त्यहाँ सुशासनका भाषणहरू, यत्रा यत्रा वर्षका यी व्यथितिका चाङहरू जसले थुपारेको छ उसैले सुशासनका भाषण त्यहाँ दिन्छन्। मैले 3टा श्रृङ्खला प्रस्तुत गरेँ आज गरिमामय सदनमा। एक, सबभन्दा पहिला सुरुमा सङ्घीय मन्त्रीहरू जो द्वन्द्व छ, अनुसन्धानको घेराका वरिपरि छन् होइन, त्यहाँनिर द्वन्द्व बाजिएको छ, प्रश्नहरू उठेकाहरूलाई पुरस्कार स्वरूप मन्त्री दियो, एक नम्बर। दोस्रो श्रृङ्खला हेर्नुहोस् त, प्रादेशिक मन्त्रीहरू बाफ्रे बाफ्रे बाफ्रे, फिरौतीमा लागेकाहरू,
के भयो स्पष्ट भनिदिनुहोस् न, हामीले त अलिकति गऱ्यो, दर्शकहरूलाई त्यो क्लियर
गुन्डाहरू, त्यही त भनेको छु, त्यही त गुन्डाहरू, हात हतियारसँग सम्बन्धित मुद्दा खेपेकाहरू, फिरौती रकम उठाउनलाई तल्लीनहरू, प्रादेशिक मन्त्री दोस्रो श्रृङ्खला।
प्रश्न भन्दा हुन्छ।
तेस्रो श्रृङ्खला अहिलेको डिआइजी सरुवा भनेको कति तातै हेर्नुहोस् न, के उद्देश्यका लागि भन्ने कुरा त प्रष्ट देखाइसक्यो। अनि फेरि मैले अर्को प्रसङ्ग नि उठाएको थिएँ, हामीले अध्ययन नगरिकन, तथ्यमा नटेकिकन हामी सदनमा प्रस्तुत हुने गरेका छैनौँ। याद गर्नुहोला, रास्वपाका सांसदहरू ती तथ्यहरूमा टेकेर नै प्रस्तुत हुने गरेका छन्। म बोल्दै थिएँ, खपी साध्यै भएन छ, नियमापति भनेर उठ्नुभयो, नियमापति गर्न पर्ने शब्दै थिएन त्यहाँ। नियमापतिका लागि पनि त उठ्या त हेर्नुभयो होला नि, कसरी पोल्छ भतभत। तथ्यगत रूपमा विषयवस्तुहरू तथ्यसहित प्रस्तुत गर्दै गर्दा र ती तथ्यलाई प्रमाणित गरिरहँदाखेरि खप्नै नसक्ने नियमापति हुने रहन्छ नि त, नियमापति भएन नि त, रुलिङ भएन नि त। मैले त्यहाँ एउटा शब्द प्रयोग गरेको थिएँ, हामीलाई नाति नातिना भनेर बिम्ब प्रयोग गर्दै घोचपेच क्या, हामी चाहिँ नाति नातिना केही पनि नजानेको बिम्ब हो त, नाति नातिना हो। ती डिट्ठाहरू हुन्छ नि, पुरानो डिट्ठा हजुरबाहरू, काजी हजुरबाहरू, थरी हजुरबाहरू कस्तो हुन्थ्यो गाउँमा, रबैया देखाउने हजुरबाहरू, ती गाउँमा दाइँ हालेर बसेका ती काजी साहबहरूको विरुद्धमा आवाज बोल्ने बुझेका पढे लेखेका नाति नातिना होइन।
डिठा
हामी ती नाति नातिना होइनौँ। ती हजुरबाहरूले चाहिँ के गर्थे, घप्ल्याक्कै अपुताली धन चाहिँ एउटा जेठो छोरोलाई, कान्छो छोरोलाई, कल्ला छोराहरू त बराबर हो, एउटालाई मात्रै खुवाइदिएर तीबाट जन्मिएका पुल पुल्लेका नाति नातिना होइन है भनेको थिएँ। त्यो एउटा शब्दमा, त्यो अपुताली शब्दमा नियमावती हुँदैन, त्यसमा म जान्दछु। नियमावती हुने शब्द अहिलेसम्म मैले सदनमा, गरिमामय सदनमा प्रयोग गरेका छैन। आम भाषाको, आम नागरिकका आम शैलीसँग प्रस्तुत हुँदाखेरि खप्पी साध्य नभएर त्यहाँ उठियोसम्म पनि।
अब आज तपाईँले जुन कुरा संसदमा उठाउनुभयो यो मनोज केसीको सरुवाको यो निकै चर्चा पाइरहेको छ। तपाईँले कतिको हेर्न भ्याउनु भएको छ कि छैन? सामाजिक सञ्जालमा व्यापक चर्चा छ, तपाईँको टिप्पणीलाई धेरैले समर्थन पनि गरिरहेका छन्। तर मैले सत्ता पक्षका सांसदहरू बोलेको देखिरहेको थिएँ, उहाँहरूले भनिराख्नुभयो यो त स्वाभाविक प्रक्रिया हो, कसैलाई व्यक्तिलाई हिरोइजम बनाउने कुरा भइरहेछ भन्ने कुरा तपाईँको उसलाई चाहिँ इङ्गित गर्दै।
म त्यहीँ जान्छु। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, कस्तो हिरोइजम, कस्तो हिरोइजम। आज इन्सपेक्टरहरूको सरुवा हुँदै गर्दाखेरि सबै प्रक्रियामा थियो, त्यहाँ प्रहरी प्रधान कार्यालयले गृहमन्त्रीको कुनै हस्तक्षेप थिएन। गत असार 10 गतेको नेपाली काङ्ग्रेसका एकजना महामन्त्रीको सामाजिक सञ्जालको ट्विट हेरौँ त, गलत भाष्य निर्माण गर्ने गरी कसरी ट्विट भएको थियो। मैले आग्रह गरेँ, ल ल ठिक छ, बोल्नुहोस् न त यो डिआइजी प्रकरणमा नि सदनमा बोल्नुहोस्, दिनुहोस् प्रतिक्रिया। छैन, सक्नुहुन्न। अब हामीले यसरी मुद्दाहरू उठाइरहँदाखेरि मैले भने नि है, तथ्यमा टेकेर तथ्यले प्रमाणित गरेका विषयवस्तुहरू उठाउँदाखेरि यसका लागि हामी सरकारमा हुँदा पनि हामीले प्रस्तुति सरकार याद गर्नुभएको थियो होला नि, सरकारकै पक्षमा सरकारमै रहेर पनि सरकारका कमी कमजोरीको बारेमा उसै गरी बोलेका थियौँ। अहिले प्रतिपक्षमा छौँ। आम नागरिकको जुन भावना हामीप्रतिको आशा छ, त्यो आशा भनेको यस्ता व्यथितिहरूमा सशक्त प्रतिवाद गर्ने, सशक्त आवाज उठाउने र ती यस्ता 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 व्यथितिहरू फेरि हुन नदिनको लागि हामी सशक्त रूपमा अगाडि बढ्छौँ।
जस्तो माननीयज्यू, अब तपाईँले यति भन्दै गर्दा तपाईँहरू गठबन्धन सरकारमा रहेको बेला तपाईँहरू सरकारमा रहन्जेल चाहिँ बेचन झाको बयान कहिले पनि भएन, कहिले उहाँलाई डाइरिया भयो, कहिले उहाँले आँखा देख्दिनँ भन्नुभयो भन्ने समाचारहरू आयो। तपाईँहरू सरकारमा हुन्जेली चाहिँ प्रहरीले बेचन झाको बयान लिन नसक्ने, अनि माननीयज्यूले आज यो कटाक्ष गर्नुको अर्थ?
फेरि त्यहाँनिर समय हेर्दै हेर्नु भएन, बेचन झास पक्राउ परेको कति दिन पछाडि हो सरकार गिरे, ल भन्नुहोस् त, थियो त त्यत्रो समय अवधि थिएन नि त। अनि कटाक्षका कुराहरूमा कटाक्ष मैले गरे हो, मेरो व्यक्तिगत कुरै होइन नि यो। यो के अरे हेर्नुहोस् त कस्तो मजाको कम्फर्टेबल भयो नि त। अब त सरकार टक्क विश्वासको मत पाएको, भोलिपल्ट जुन मुद्दा अनुसन्धान नहोस्, जुन मुद्दामा चाहिँ पर्दा लगाइयोस् भनिएको थियो, त्यसमा सशक्त इमान्दार निर्भीक भएर लागेको एउटा राष्ट्रसेवकलाई तालिम केन्द्रमा कता तालिम केन्द्र धकलियो क्यारे, तालिम केन्द्र धकलियो।
हो, तालिम केन्द्रमा हो।
हेर्नुहोस् त त्यहाँ हेर्नु। अनि यो जगजाहेर छैन। यो म मेरो चाहिँ के अरे मेरो मैले अहिले यो चिजलाई आम नागरिकको बिचमा यस्तो भइराखेको छ है, सरकारको गतिविधि यस्तो छ, मेरो त भूमिका त्यो हो नि। आम नागरिकको भूमिका कुरा सदनमा उठाउने, सरकारका गतिविधि छर्लङ्ग देखाइदिने हो मैले त भन्ने हो, निर्भीक भएर यो गरे मेरो भूमिकै त्यही हो। मैले भूमिकाभन्दा बाहेक आग्रह पूर्वाग्रह राखेर कटाक्ष केही पनि गरेको छैन। यो 19 महिनाका बिचमा यो मुद्दा मात्रै होइन, अरू धेरै मुद्दाहरूमा मैले जस्ताको तस्तै आम बोली सदनमा बोलेको छु। सरकारले के गरेको छ लुकाएर गर्छ नि त सरकारले, गर्दैन होइन? अस्ति लेखा समितिमा देख्नुभयो होला, प्राधिकरणले बक्यौता उठाउ भनेको छ, उठाउ भनेको छ, उठाउ भनेको छ। हो, त्यहाँ छलफलको लागि सार्वजनिक लेखा समितिमा आइरहँदा हामीले सोध्यौँ नि व्यवसायीहरूलाई, तपाईँहरूले तिर्नै नपर्ने हो त, व्यवसायी भन्दैछन् तिर्न पर्ने छ है, तिर्न पर्ने छ भने कति भएछ, कति साल भयो आज भन्नुहोस् त? यी सालसम्म मुखका भरमा तिर्न पर्दैन जा, के अरे कस्तो अभिव्यक्ति, के अरे सम्पत्तिवालासँग तान्न पाइन्छ माग छ भनेर हेर्नु न, प्रक्रियामा त्यहाँनिर प्रिमियमको रकमको बापतको रकमहरू तिरिया छैन होइन? प्राधिकरणले उठाउन खोजेको पैसा पर्दैन जा, आदेशले चल्छ देश। त्यहाँनिर तथ्यहरू त आयो नि, हामीले प्राधिकरणसँग नि बस्यौँ, व्यवसायीहरूसँग नि बस्यौँ नि त, रकम तिर्न पर्ने त रहेछ होला, प्राविधिक रूपमा केही त्रुटिहरू प्राधिकरणको पनि देखियो, तर नियुक्ति भए भोलिपल्टबाट आदेशहरू होइन, यो हुँदैन, दिँदैनौँ दिँदैनौँ दिँदैनौँ।
आजको विषय एकदमै महत्त्वपूर्ण छ, एकदमै संवेदनशील छ। यदि साँच्चीकै यो सरकारले सुशासनको नारा लगाउँदै सत्तारोहण गर्दाखेरि जुन कुरा बोल्नु भएको थियो त्यो कुरामा चाहिँ केही दिन नबित्दै यस्ता
मैले अघि नै भनिसकेँ, यो गठबन्धनका हुनुहुन्छ, गठबन्धन दलभित्र इमान्दार नेताहरू हुनुहुन्न भन्नु खोजे आएन। मैले जहिले पनि दुईटा भावनाको एकदमै सम्मान गर्ने गरेको छु। तत्त दल पार्टीमा गरौँ भन्ने इमान्दार नेताहरू हुनुहुन्छ, तत्त दल पार्टीमा तल भुइँसम्म इमान्दार कार्यकर्ताहरू हुनुहुन्छ। म उहाँहरूको भावनालाई ठेस पुग्ने गरी कहिल्यै पनि बोल्ने गरेको छैन। तर तत्त दलका तत् नेताहरूले गरिमामय सदनमा उभिएर सुशासनको भाषण गरिरहँदा चाहिँ मलाई कस्तो लाग्छ भने यो अब एकछिन बन्द भइदिए नि हुन्थ्यो नि मेरो कान जस्तो लाग्छ। कति भयो, कति वर्ष भयो, अनि कसका पालामा यो उत्तर दिनु पर्दैन? उहाँहरूले दिनुभएको छ, यो उत्तर दिनुभएको छ। यो 35 वर्ष 34-35 वर्षको रजगजमा मचाइएका यी काण्डहरू कसका पालामा? अनि यसमा चाहिँ हामीले अब हेर्नुहोस् है कस्तो हुन्छ, अनुसन्धान गरिन्छ, अनुसन्धानका पाटाहरू के कस्ता खाले अनुसन्धान गरिन्छ र पाएसम्म भ्याएसम्म राष्ट्रसेवक कर्मचारीहरू काहीँ कतै त्यहाँ दोषी देखे उनलाई लगाएर कोच त्यहाँ उनलाई लगाएर हो।
यस प्रकारले सिङ्गो रोदन क्रोदन गर्न पर्ने परिस्थिति हो र। त्यसकारण यो प्रसङ्ग जुन ढङ्गले उठेको छ यो सान्दर्भिक छैन, वाञ्छनीय ढङ्गले उठेको जस्तो देखिँदैन। म यसमा धेरै टिका टिप्पणी पनि गर्न चाहन्न। नियमित प्रक्रियाबाट हुने कुराहरूलाई नियमित ढङ्गबाट बुझ्नुपर्छ। यसलाई असामान्य अतिरञ्जित ढङ्गबाट गरिनु हुँदैन।
कसैको फुली खोसेको हो र, जागिरबाट बर्खास्ती गरेको हो र, कुनै जिम्मेवारीमा अर्को कोही साथीलाई उपयुक्त हुन्छ भनेर पठाइयो होला, यो त नियमित ढङ्गबाट बुझिनुपर्छ। नम्बर 1। नम्बर 2, अनुसन्धानको प्रक्रियामा वा कामको जिम्मेवारी वहनको प्रक्रियामा कसैले भूमिका निर्वाह गर्दै गर्दा कोही व्यक्तिका कारणले मात्रै होइन, टिमवर्क हुन्छ होला नि। नेपाल सरकारको तर्फबाट नेपाल सरकारको जिम्मेवार प्राप्त प्रहरी अफिसरले जिम्मेवारी वहन गर्नुभयो होला, फलानु व्यक्तिले अनुसन्धान गरेको थियो होला, अनुसन्धानमा नेतृत्व गर्नुभयो, तर टिमवर्क थियो नि। नेपाल प्रहरीको सामर्थ्य कुरा हो नि त्यो। सिङ्गो नेपाल प्रहरीको सामर्थ्यसँग हेर्न पर्यो। एउटा व्यक्ति व्यक्तिसँग जोडेर सङ्गठनको गरिमा, त्यसको चाहिँ एउटा व्यावसायिकतालाई बिर्सिने गरी इन्डिभिजुअल विषयहरूमा केन्द्रित गर्ने पछिल्लो चरणमा हाम्रो जे तौर तरिका विकास हुन थालेको छ, यसले संस्थागत इफिसियन्सीमा पनि काहीँ न काहीँ प्रभाव पार्न सक्छ, नकारात्मक प्रभाव पार्न सक्छ। यसतर्फ पनि हामी सबै सचेत हुनुपर्छ। सरकारले नियमभित्र बसेर, कानुनको परिधिभित्र बसेर, सम्बन्धित ऐन मातहतका नियमावलीभित्र बसेर गरिएका नियमित प्रक्रियाहरूलाई यसलाई स्वाभाविक हो भन्ने हिसाबले बुझ्नुपर्छ। म यति मात्रै विषय राख्न चाहन्छु।
समय नपुगी सरुवा गरी भएको भन्ने कुरा आयो
यो आवश्यकताका आधारमा हुन सक्छ, स्पष्टीकरण हुनसक्छ, ठिक ढङ्गले काम नगरेमा जिम्मेवारी हेरफेर हुनसक्छ। यो स्वाभाविक प्रक्रिया हो। यसलाई स्वाभाविक प्रक्रियालाई कसका लागि कति भन्ने हुन्छ र? त्यसैले एउटा व्यक्तिका बारेमा, एउटा कर्मचारीका बारेमा संसदमा एउटा कसैलाई समाइयो भने ती मान्छे ठिक थियो कि बेठिक थियो भनेर संसदमा हङ्गामा चलाउँछौँ हामी। सांसदको काम के हो? सरकारले गर्ने नियमित काम प्रक्रियाहरूका सन्दर्भमा चर्चा चलाइरहँदाखेरि पनि नियमित प्रक्रियाबाट भइरहेका काम प्रक्रियाहरूलाई आफूलाई यो संसदको गरिमालाई, सांसदको पनि एउटा ओजलाई, त्यो ग्राभिटीलाई बिर्सिएर एउटा सामान्य कर्मचारीका पछि जसरी दकोर्ने परिस्थिति विकास हामी हुन खोज्दैछौँ, गर्न खोज्दैछौँ, यो ठिक होइन मलाई लाग्दैन। सरकारको अनुमतिबाट, सरकारका निकायहरूको अनुमतिबाट सञ्चालित व्यापार व्यवसाय, उद्योग व्यवसाय सबैलाई उपयुक्त वातावरण निर्माण गरेर अगाडि बढ्ने त्यो वातावरण यो सरकारले दिन्छ। सबै उद्योग व्यवसायहरूलाई बिचौलिएको आँखाबाट हेर्ने, संसदमा प्रमुख प्रतिपक्ष लगायत कतिपय मान्यजीहरूको अभिव्यक्ति यहाँले भनेको मैले पनि सुनेको छु, यो बेठिक अभिव्यक्ति हो। के व्यवसायीहरू सबै बिचौलिया? कारोबार गर्दै जाँदाखेरि राज्यलाई तिर्नुपर्ने दायित्व ढिलो चाँडो हुनसक्छ, दिनुपर्छ, ढिलो हुँदा पेनाल्टी उहाँहरूले पर्छ। तर यसको आधारमा भएका सबै समाजमा देखिएका सबै मानिसहरू, सबै व्यवसायीहरू बिचौलिया हुन्, अपराधी हुन् कि यही भन्न खोज्दैछौँ? उहाँहरू त्यो स्थापित गर्न खोज्दै हुनुहुन्छ। मुलुक एउटा अहिले असामान्य परिस्थितिमा रह्यो, अलिकति अगाडि कोभिडमा थियो, अहिले पनि मुलुकको आर्थिक अर्थतन्त्रको परिस्थिति के छ तपाईँहरू सबैलाई थाहा छ। धेरै अप्ठ्यारो परिस्थितिबाट मुलुक गुज्रेको अवस्था रह्यो। कतिपय राज्यलाई भुक्तानी गर्नुपर्ने, तिर्नुपर्ने दायित्व सबैले तिर्नुपर्छ, व्यवसायीले मात्रै होइन, सबै नागरिकहरूले राज्यलाई दिनुपर्ने, भुक्तानी गर्नुपर्ने, बुझाउनु पर्ने महसुल होला, शुल्क होला, अरू जुनसुकै रकमहरू होला, त्यो नियमित ढङ्गले तिर्नुपर्छ। कहिलेकाहीँ राज्यले अप्ठ्यारो परेका व्यवसायीहरूलाई न्याक्नु हुँदैन। राज्य सबैको अभिभावक हो, त्यो अभिभावकको अनुमति राज्यले दिनुपर्छ, त्यो काम यो सरकारले गर्छ। यस बापत काहीँ कतै होला बकौती तिर्न बाँकी होला, व्यवसायीको सँग सम्पर्क हुने बित्तिकै, भेटघाट हुने बित्तिकै बिचौलियाको आशंका मतलब एक प्रकारले सम्बोधन गर्ने, बिचौलिया भनिदिने जे कुरा छ त्यसले सम्बन्धित व्यक्तिको सामाजिक मर्यादा हुँदैन।
मानिलियो आम नागरिकको।